Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू। बंगाल विधानसभा चुनावमा भारतीय जनता पार्टीको ऐतिहासिक जित। कालेबुङमा भरत कुमार छेत्रीको शानदार जित। दार्जिलिङमा रोमन राईको जित, बने विधायक। खरसाङमा सोनाम लामा अगाडि, जिततर्फ उन्मुख। अब समाचार विस्तारमा। बंगाल विधानसभा चुनावमा भारतीय जनता पार्टीले ऐतिहासिक जित हासिल गरेको दावी गरिएको छ। लामो समयदेखि चल्दै आएको ममता ब्यानर्जीको शासनलाई चुनौती दिँदै भाजपाले बंगालमा आफ्नो मजबुत उपस्थिति स्थापित गरेको बताइएको छ। यससँगै देशका अन्य केही राज्यहरूमा पनि भाजपाले उल्लेखनीय सफलता हात पारेको खबर आएको छ। विशेष गरी उत्तर बंगाल क्षेत्रमा पार्टीले उल्लेखनीय प्रदर्शन गर्दै अधिकांश सिटमा आफ्नो प्रभाव जमाएको दावी गरिएको छ। यसै क्रममा सिलगढीमा भाजपा उम्मेद्वार शङ्कर घोषले जित हासिल गरेको जानकारी प्राप्त भएको छ। समर्थकहरूबीच यस जितलाई लिएर खुसीको माहौल देखिएको छ भने पार्टीका नेताहरूले यसलाई जनताको विश्वासको जितका रूपमा व्याख्या गरेका छन्। कालेबुङ 22 नम्बर विधानसभा निर्वाचन क्षेत्रमा भारतीय जनता पार्टीका उम्मेद्वार भरत कुमार छेत्रीले ऐतिहासिक जित दर्ता गरेका छन्। उनले आफ्ना निकटतम प्रतिद्वन्द्वी रुदेन सादा लेप्चालाई 21,464 मतको फराकिलो अन्तरले पराजित गर्दै स्पष्ट बहुमतसहित विजय हासिल गरेका हुन्। यस जितलाई कालेबुङमा भाजपा पक्षमा आएको ठूलो जनसमर्थनको रूपमा हेरिएको छ। चुनावी परिणामसँगै समर्थकहरूमा उत्साह छाएको छ भने क्षेत्रमा विकास र स्थायित्वको अपेक्षा बढेको छ। दार्जिलिङ क्षेत्रमा भाजपा उम्मेद्वार नोमन राईले पनि प्रभावशाली जित हासिल गरेका छन्। उनले 6057 मतको महत्त्वपूर्ण अन्तरले विजय प्राप्त गर्दै विधायक पदमा निर्वाचित भएका हुन्। उनको जितसँगै स्थानीय राजनीतिमा नयाँ समीकरण बन्ने सङ्केत देखिएको छ। समर्थकहरूले यसलाई परिवर्तन र विकासको पक्षमा आएको जनादेशको रूपमा व्याख्या गरेका छन्। खरसाङ विधानसभा क्षेत्रमा भाजपा उम्मेद्वार सोनाम लामा मतगणनाको सुरुवाती चरणदेखि नै अग्रस्थानमा रहेका छन्। हालसम्म 10 राउन्डको मतगणनामा उनले 9671 मतको उल्लेखनीय अग्रता बनाएका छन्। अहिलेसम्मको ट्रेन्ड हेर्दा उनी स्पष्ट रूपमा जिततर्फ अघि बढिरहेका छन्। यद्यपि अन्तिम परिणाम आउन बाँकी छ। क्षेत्रमा समर्थकहरूमा उत्साह बढ्दो छ र अन्तिम नतिजाको प्रतीक्षा भइरहेको छ। कालेबुङमा निर्वाचन प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भइरहेको अवस्थामा अचानक एक अप्रिय घटना बाहिर आएको छ। जानकारी अनुसार विकास राई नामक एक व्यक्तिमाथि अज्ञात समूहले हमला गरेको छ। घटनामा गम्भीर घाइते भएका विकास राईलाई तत्काल उद्धार गरी जिल्ला अस्पतालमा भर्ना गरिएको छ, जहाँ उनको उपचार भइरहेको छ। चिकित्सकका अनुसार उनको अवस्था निगरानीमा राखिएको छ। प्रारम्भिक रूपमा चुनावी वातावरण पूर्ण रूपमा शान्त र सामान्य देखिए पनि पछिल्लो यो घटनाले स्थानीय क्षेत्रमा त्रासको माहौल सृजना गरेको छ। प्रहरी प्रशासनले घटनाबारे अनुसन्धान सुरु गरिसकेको जनाएको छ भने दोषीहरूलाई चाँडै नियन्त्रणमा लिने आश्वासन दिएको छ।
यहाँहरूलाई जानकारी गराउँ, विकास राई, 46 वर्षीय विकास राई नामक एक व्यक्तिलाई जो शान्तिनगर निवासी हुनुहुन्छ, उहाँलाई एक मनिष गुरुङ नामक व्यक्तिले जुन हिर्काएको रडले हिर्काएर घाइते बनाएको खबर अघि आएको छ। अहिले म कालेबुङ जिल्ला अस्पतालको ठिक अगाडि छु अनि यही अस्पतालभित्र अहिले घाइते अवस्थामा विकास राई उपचाराधीन अवस्थामा हुनुहुन्छ अनि परिवार पनि छन् भने पुलिस पनि, कालेबुङ जिल्ला पुलिस पनि यो खबर सुन्नसाथ तत्परतामा आएर जम्मै यो अनुसन्धान प्रक्रिया चलाउने काम हामीले यहाँ देखिरहेका छौँ। यहाँ तपाईँलाई म भन्न चाहन्छु, कालेबुङ जिल्ला अस्पतालको यो अघिल्लो जुन यो परिसरमा।
भारतीय जनता पार्टीको विजयपछि खरसाङमा आइपुगेका पूर्व विधायक निरज जिम्बाले पत्रकारहरूसँग कुराकानी गर्दै भने कि निर्वाचनमा हारजित स्वाभाविक प्रक्रिया हो। उनले हार्ने पक्षले मन दुखाउनु नहुने बताउँदै सबैले मिलेर क्षेत्रको विकासका लागि काम गर्नुपर्नेमा जोड दिए। साथै उनले जनताको विश्वासलाई सम्मान गर्दै समग्र क्षेत्रको हितमा सहकार्य आवश्यक रहेको उल्लेख गरे।
विजय प्राप्त गर्यो। आजै खुसीको कुरा बङ्गालमा पनि परिवर्तन आयो र बङ्गाल सरकारमा अब डबल इन्जिनको सरकार हुनुभयो। पहाडको हाम्रो दीर्घकालीन समस्याको निदान हुने भयो। यो एउटा एकदमै शुभ सङ्केत हो। पहाडमा कमल फुल्यो, फुलाएकै हो हामीले, आजै बङ्गालमा पनि फुल्यो, मेजोरिटीमा आयो। एकदम डबल इन्जिनको सरकार बन्नेछ, तपाईँ हाम्रो समस्याको समाधान हुनेछ, न्याय हुनेछ सबलाई। हार्नेले यिनीहरू हाम्रै हुन्, हार्ने पनि दुःखमन गर्ने, जित्ने पनि साह्रै खुसी नहुने, किनभने हाम्रो समस्याको
भारतीय जनता पार्टीको विजयपछि खरसाङमा आइपुगेका सांसद राजु विष्टले पत्रकारहरूसँग कुराकानी गर्दै यस जितलाई सम्पूर्ण जनताको जितको रूपमा व्याख्या गरेका छन्। उनले भने, यो जित कुनै एक पार्टी वा व्यक्तिको मात्र होइन, सम्पूर्ण जनताको जित हो। साथै उनले जनताले देखाएको विश्वास र समर्थनप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा क्षेत्रको विकास, स्थायित्व र समृद्धिका लागि निरन्तर काम गर्ने प्रतिबद्धता जनाए। सांसद विष्टले सबै पक्षलाई एकजुट भएर अघि बढ्न आग्रह गर्दै चुनावपछि विभाजन होइन, सहकार्य र एकताको आवश्यकता रहेको पनि उल्लेख गरे।
र चिन्ता नगर्नुहोस्, यो जितदेखि निराश नहुनुहोस्। यो गोर्खा जातिको जित भएको हो, दार्जिलिङ पहाडको जित भएको हो र स्थायी समाधानका लागि यो जिटिए खारिज गर्नका लागि यो जित भएको। यो जित म जनतालाई समर्पित गर्न चाहन्छु, किनभने यहाँ व्यापक रूपमा भ्रष्टाचार भएको छ। बाटो हेर्नु, खानेपानी हेर्नु, अस्पतालको अवस्था हेर्नु, युवा पलायन गरेको छ आज, महिला सुरक्षा छैनन्, सुरक्षा छैन पश्चिम बङ्गालमा, सुरक्षित छैनन् पश्चिम बङ्गालमा। आज पिउने पानीसम्म पनि खाएका छन्, चामल खाएका छन्, हिजो अस्ति दाल पनि खाए डकार्दैछन्। बुझ्नु पनि यसको अन्त भएको यो 2026 म जनतालाई समर्पित गर्न चाहन्छु। यो सरकार जनताको सरकार हो, भारतीय जनता पार्टीको होइन, गोर्खा जातिको। फेरि पनि एकचोटि जित भएको छ। म गोर्खा जातिलाई यो जित समर्पित गर्न चाहन्छु। सत्यको जित भएको छ।
दार्जिलिङमा नोमन राईको जितपछि गोजमुमो कार्यकर्ताहरूले हर्षोल्लासका साथ खुसी मनाएका छन्। जितको घोषणा भएसँगै विभिन्न स्थानहरूमा समर्थकहरू जम्मा भई अबिर खेल्दै तथा नाचगान गर्दै विजय उत्सव मनाएको थियो। यसै क्रममा गोजमुमो नेता विमल गुरुङले पश्चिम बङ्गालमा भएको सत्ता परिवर्तनलाई ऐतिहासिक क्षणको रूपमा व्याख्या गरेका छन्। उनले भने, यो परिवर्तनले नयाँ आशा र सम्भावनाको ढोका खोलेको छ। साथै उनले गोर्खा समुदायले भाजपाको राज्य शासनमा न्याय पाउने विश्वास व्यक्त गर्दै जनताको अपेक्षा पूरा गर्न सबै मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्।
अनि त्यो सँगसँगै जोडेको आज पहाड तराई डुवर्समा शासन चलाउने व्यक्तिहरूको अघि जुन प्रकारको एउटा अन्याय अत्याचार पुलिसको भेमा प्रेसराइजमा अघि सँगसँगै यहाँको करप्सनले सीमा नाघिसकेको थियो। जल मिसनको घोटालादेखिको लिएर शिक्षा घोटालादेखिको लिएर यहाँको अमृतको घोटालादेखि लिएर यहाँको आरएडिएफको पिएमजेको सबैको घोटाला देखेर सबै कुरोहरूलाई यो देखेर आज जति पनि मेरो बाहिरबाट जो बेङ्गलोरमा होस्, दिल्लीमा होस्, आज चेन्नईतिर होस्, चाहे अरू अरू प्रान्तमा दिल्लीतिर बसेका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ कामकाज नपाएर पढेर लेखेर एउटा एकदमै डिप्राइभ भएका जति पनि हाम्रो छोराछोरीहरू जसले चाहिँ योपालि एकदमै उहाँहरू आएर 100% भोट हालेका छन्। सबैभन्दा ज्यादा क्रेडिट उहाँहरूलाई जान्छ, किनभने उहाँहरूले जुन भोगेका छन् देश विदेशमा बसेर आज उहाँहरूले जुन एउटा आफ्नो एउटा भोगाइ सहेका छन्। अनि पहाड तराई डुवर्सको जनताले।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।